धेरै टाइम वेस्ट नगरी म or latest by 5th December. त्यो भनेको latest short presentation on Sunrise Bank Limited and the new scheme
bank भएर अगाडि बढ्दै गरेको र अझै अगाडि बढ्ने जमर्को
1 अरब 20 करोड हुन्छ। यसको म्याचुरिटी 7 वर्षको हो। यो 2000
यो एकदमै एट्र्याक्टिभ रेटमा लक इन गर्ने भनेको जो पनि प्रस्पेक्टिभ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई धेरै राम्रो एउटा golden opportunity, not to be missed अपर्च्युनिटीहरू हो। त्यस कारण मैले त के देख्छु भने यहाँले पब्लिकहरूलाई hurry up, this is the best debenture in terms of return, stability and guaranteed return भनेर चाहिँ भन्नुपर्ने अथवा चाहिँ जानकारी गराउनुपर्ने जस्तो मलाई लाग्छ। जुन अहिले ध्रुवजीले भन्नुभयो, हाम्रो मार्केटमा लगानीकर्ताहरू डेफिनेटली रेटमा अलिकति इलास्टिक भएको अवस्था हो र सधैँ यस्तो लुक्रेटिभ इन्स्ट्रुमेन्टहरू पाइँदैन। केही 2 वर्ष अगाडि 12%मा एफडीहरू चलेको अवस्था थियो, अहिले त्यो छैन, 9%मा छ। भनेपछि कुनै पनि व्यक्तिले फिक्स डिपोजिटमा पैसा 5-6 वर्षलाई राख्नुभन्दा यस्तो इन्स्ट्रुमेन्टमा गर्दाखेरि आफूसित एक्सेस टु लिक्विडिटी कति पनि घटेन। बरु फिक्स डिपोजिटमा राख्दाखेरि लिक्विडिटी अलिकति घट्यो, किनभने ब्याङ्क अथवा वित्तीय संस्थाले मेच्युरिटीभन्दा अगाडि लिक्विडेट नगरिदिन सक्छ, किनभने म्यान्डेटरीली गर्नुपर्ने भन्ने बाध्यता छैन। यस्तो इन्स्ट्रुमेन्टहरू त सेकेन्ड्री मार्केटमा इमिडिएटली सेलेबल एन्ड लिक्विड गर्न सकिने, यसको एगेन्स्टमा लोन लिन सकिने र ब्याङ्कलाई पनि मोनिटरी पोलिसीकै आधारमा यो बराबर लोन जान सक्ने भन्ने हिसाबले these are open and positive इन्स्ट्रुमेन्टहरू हो। यसलाई हामीले देशकै एउटा भनौँ न सेकेन्डरी मार्केटको बढावाको लागि पनि अगाडि बढाउनु पर्ने विषयवस्तु हो।
for the question answer session.
लगानीकर्ताहरूले सक्छन्, त्यसको रिपेमेन्ट क्यापासिटी
सर्टेन फिचरहरू र ब्याङ्कको सर्टेन ब्रान्चहरू पनि छिटै थपिँदैछ। जुन यो
सेवामा लाग्नु भएको छ, स्वार्थ
यसको 2083 को जुन डिभेन्चर छ, दुइटैको रेटिङ चाहिँ हामीले र सेफ इन्भेस्टमेन्ट फ्लोट गर्न सक्छौँ। हाम्रो इस्यु म्यानेजर सिद्धार्थ क्यापिटल।
ठाउँमा पुग्न सक्छ, कसैले नपुर्याएको ठाउँमा रोकेको ठाउँमा पुर्याउन सक्छ।